आज हामी पढ्छौँ इस्यु अफ सेयर्स। 12 क्लासको धेरै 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 इम्पोर्टेन्ट च्याप्टर रहेछ यो इस्यु अफ सेयर्स। जस्तै 11 क्लासमा थियो जर्नल इन्ट्रिज, यहाँ छ 12 क्लासमा इस्यु अफ सेयर्स। जुन विद्यार्थीलाई इस्यु अफ सेयर्सको बारेमा थाहा हुँदैन त त्यो 12 क्लासको कुनै पनि च्याप्टर गर्न सक्दैन, किनकि यो बेस हो। जस्तै 11 को लागि बेस थियो जर्नल इन्ट्रिज, त यसको लागि पनि बेस छ सेयर्स। र धेरै सजिलो छ, आत्तिनु पर्दैन, पुरै ध्यान दिएर हेर्नु पारमा के हुन्छ, प्रिमियममा के हुन्छ र डिस्काउन्टमा के हुन्छ। यो तीन एउटा शब्द बुझेपछि यो सेयर्स केही छैन, तपाईहरूको लागि खेलौना भइहाल्छ, लाग्छ कि म खेल्दैछु। त्यही भएर अहिले खेल्ने होइन, अहिले हेर्ने, त्यसपछि खेल्ने। पहिला बुझ्ने एट पार, पार भन्दा पनि पहिला बुझ्ने इस्यु अफ सेयर्स। जब कम्पनीलाई पैसाको आवश्यकता पर्छ त त्यो कम्पनीले सेयर इस्युड गर्ने गर्छ। त्यसको लागि अलरेडी म भिडियो बनाइदिएको छु, त्यो छोड्नु। अहिले इस्यु अफ सेयर्स एउटा हुन्छ एट पार, एउटा हुन्छ एट प्रिमियम, अनि एउटा हुन्छ एट डिस्काउन्ट। पारको मतलब बुझ्ने पहिला। पारको मतलब बुझ्नको लागि म एउटा इक्जाम्पल दिन्छु। एउटा ए कम्पनी छ, ए कम्पनीले इस्युड गरेछ, ए कम्पनीले सेयर्स इस्युड गरेछ 20,000 अफ RS 100 each. एउटा ए नामको कम्पनी छ, त्यो कम्पनीले 20,000को सेयर्स 100को रेटले बिक्री गरेछ। अब यो पार हो कि यो प्रिमियम हो कि यो डिस्काउन्ट हो, बुझ्ने कसरी? जस्तै यति छ, हामीलाई थाहा छ किस्ताको नाम हुन्छ अन एप्लिकेसन, एउटा के हुन्छ अन एप्लिकेसन। एप्लिकेसन मानौ 20 रुपैयाँ, on allotment RS 50 रुपैयाँ, on first and final call RS 5 2 7, यानि कि यहाँ 30 रुपैयाँ। अब हेर्नु, यो 20 50 30 जोडेपछि 100 आउनुपर्छ, यानि कि यो यहाँ जति रुपैयाँ सेयर इस्यु गरेर यतिको रेटले बेच, मतलब रेटले गरेछ, त यहाँ यो सबै एमाउन्ट जोडेपछि 100 भइरहेको छ। यानि कि यो म सबै जोड्छु, यो सबै जोड्छु त 50 20 70 30 100, यानि कि यो कुन भयो? यो पार भयो। के भयो? पार। कसरी भयो? किनकि यहाँ 100 को दरले सेयर इस्यु गरेको छ र यहाँ 100 यो सबै जोडेर 100 पुगिरहेछ, त्यही भएर यो के हो? पार हो। यदि यो सबै जोडेर बढी भयो, कम भयो, तब त्यो कन्डिसनमा अर्को कन्डिसन हुन्छ। यो थियो पारको इक्जाम्पल। अब मानौ कम के भन्छ एट प्रिमियम। त्यो प्रिमियम कसरी बुझ्ने? त प्रिमियमको लागि पनि म भन्छु, एउटा ए कम्पनी सर्टकट लेखिदिन्छु म, इस्युड गरेछ 50,000 सेयर्स अफ RS 100 each, तर यहाँ केही भनेको छैन, मानौ प्रिमियम पनि भनेको छैन। र कसरी बुझ्ने कि यो प्रिमियमैमा छ? यसको लागि पनि छ सोल्युसन। यहाँ दिएछ अन एप्लिकेसन, अन एप्लिकेसन मानौ 30 रुपैयाँ, अन एलोटमेन्ट मानौ 30 रुपैयाँ, on first and final call मानौ के भन्छ 30 30 मानौ 50 रुपैयाँ। पहिला फाइन्ड आउट गर्नु छ सेयर्समा, त माथि के दिएको छ त्यसमा नध्यान दिनु, यो कति पुरै एमाउन्ट दिएछ, यानि कि 30 रुपैयाँ 30 रुपैयाँ 50 रुपैयाँ सबैलाई जोड्ने, 30 30 60 50 110, यो कति भयो? 110। अब यहाँ भन्नु यो सबै जोडेर कति आउनु पर्थ्यो? यो सबै जोडेर 100 आउनु पर्थ्यो, तर कति आएछ? 110, यानि कि 10 रुपैयाँ बढी छ। यदि बढी भएको टाइममा हामीलाई बुझ्नुपर्छ कि यो के छ? एट प्रिमियम भयो। के भयो? At premium.
प्रिमियम भ्यालु भयो। कति रुपियाँले बढी छ? 10 रुपियाँले। यस्तै गरी अब डिस्काउन्ट पनि हेर्ने। एट डिस्काउन्ट कसरी बुझ्ने, यसको पनि म दिन्छु इक्जाम्पल। मानौ ए कम्पनी इस्युड गरेछ 10,000 एमाउन्ट, 10,000 सेयर्स मानौ अफ RS 100 each, तर माथि डिस्काउन्ट लेखेको छैन, त कसरी बुझ्ने यो डिस्काउन्ट हो? त अहिले थाहा हुँदैन। यो थाहा कसरी हुन्छ? तल हामीलाई दिएको हुन्छ इन्स्टलमेन्टको नाम, अन एप्लिकेसन। अन एप्लिकेसन म यहाँ लेखिदिन्छु यसमा 50 on allotment RS 30 on first and final call RS 10। अब यो सबै जोड्ने, त्यसपछि थाहा हुन्छ कि यो पार हो कि प्रिमियम हो कि डिस्काउन्ट हो। अब 50 30 80 अनि 10 90, यो कति भइरहेछ? 90 भइरहेको छ। कतिले कम आएछ यहाँ? यसको मतलब यहाँ हुनु पर्थ्यो कति? यहाँ हुनु पर्थ्यो 100, तर भएछ कति? 90। यानि कि यहाँ 10 रुपियाँ के भएछ? 10, पहिला डिस्काउन्ट लेखिदिन्छु, एट डिस्काउन्ट 10 रुपियाँ के छ यो डिस्काउन्ट भ्यालु भयो। यसरी थाहा हुन्छ। फेरि म भनिदिन्छु एट पारको केसमा कसरी बुझ्ने यो पार भ्यालु छ। यहाँ दिएको छ ए कम्पनी बुझ्दा हुन्छ, ए सेयर्स इस्युड 20,000 RS 100 each, यानि कि 100 यो सबै जोडेर 100 पुग्नुपर्छ। 20 रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ सबै जोडेर जति यहाँ छ 100, यहाँ 100 पुगिरहेछ, यसको मतलब पार भ्यालु हो। यहाँ के भन्छ प्रिमियमको केसमा issued 50,000 shares of RS 100, यानि यो सबै जोडेर 100 भयो त पार बुझ्ने, बढी भयो त प्रिमियम बुझ्ने र कम भयो त डिस्काउन्ट बुझ्ने। त 30 30 60 यानि 50 110 भइहाल्छ, यानि कि 10 रुपियाँ बढी देखिएको छ त 10 रुपियाँ के भयो? प्रिमियम। त्यसपछि के छ, एउटा ए कम्पनी छ, A company issued 10,000 shares of RS 100 each, यानि कि यो सबै जोडेर 100 हुनुपर्छ। त 50 30 10 यो सबै जोडेपछि कति हुन्छ? 90, यानि कि 10 रुपियाँ कम छ, हुनु पर्थ्यो कति? 100, तर जोडेपछि कति छ? 10 रुपियाँ कम, यानि कि यो के छ? डिस्काउन्ट। यसरी हामी बनाउने। अब यसैलाई के भन्छ हिसाबमा कसरी परिवर्तन गर्ने, क्यालकुलेसन कसरी गर्ने? यहाँ हेर्नु, यो छ question. ABC company issued 5000 shares of RS 100 each payable as follow. एउटा एबिसिडी नामको कम्पनी छ, उसले 5000 को सेयर इस्युड गरेछ 100 को दरले। एप्लिकेसनमा छ 20 रुपियाँ, एलोटमेन्टमा छ 30 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलमा छ 50 रुपियाँ। अब पहिला बुझ्नुपर्छ यो के को केमा मतलब सेयर इस्युड भएछ, प्रिमियम छ यो कि डिस्काउन्ट छ कि पार छ। माथि लेखेको पनि छैन कि पार हो कि डिस्काउन्ट हो कि प्रिमियम। म पहिला पनि सम्झाएको थिएँ, पहिला यो सबैलाई जोड्ने, सबैलाई जोडेपछि 30 20 प्लस 50 यो कति भइहाल्छ? 100, यानि कि यो पार हो। यो कुन भ्यालुमा छ? एट पार भ्यालुमा छ। सिम्पल छ, गरिदिने। अब यसको लागि जर्नल एन्ट्रिजको फर्मेट हुनुपर्छ। म फर्मेट कोर्दिनँ, त्यतिकै बनाइदिन्छु। एक नम्बर दिएर ब्याङ्क एकाउन्ट डिआर। अब ब्याङ्क एकाउन्ट डिआरमा के गर्ने? यो एमाउन्ट लिने 5000, फोटोकपी गर्ने र यहाँ पेस्ट गरिदिने। 5000 कपी गरेँ, पेस्ट गरिदिएँ अनि 20 रुपियाँ एप्लिकेसनको फर्स्टमा गर्दैछु, त यो 20 इन्टु 20 गरिदिने, टु लेख्ने, टु सेयर एप्लिकेसन एकाउन्ट।
यहाँ पनि नाइरेसन लेख्नुपर्छ। नाइरेसन के लेख्ने? Being share application money received. हामी 11 क्लासमा पनि पढेछौँ कि बिजनेस जब सुरुवात गर्छ त पहिला क्यापिटल लिएर गर्नुपर्छ, पुँजी हुनुपर्छ, अनि ब्याङ्कमा आउँछ पैसा, यानि नि बिजनेसमा आउँछ पैसा। त यो कति भइहाल्छ तिम्रो? 1 लाख। इन्टु गरिदिने, यो पनि कति हुन्छ? 1 लाख। सेकेन्ड इन्ट्री गर्ने 2 नम्बर दिएर अब यो छ नि, यसलाई माथि सेयर एप्लिकेसन एकाउन्ट, यसलाई माथि गरिदिने, के लेखिदिने? सेयर एप्लिकेसन एकाउन्ट डिआर। यहाँ सोच्नु छैन, जति यहाँ लेखेको छ 1 लाख, सेम टु सेम यहाँ लेखिदिने 1 लाख। टु सेयर क्यापिटल कति छ यो? 1 लाख। नाइरेसन लेख्नु छ, नाइरेसन लेख्नु छ त being share application money transfer to share capital भयो। अरू केही गर्नु छैन। अब यो सेयर एप्लिकेसन अनि यो सेयर एप्लिकेसन कट्छ नि, डेबिट क्रेडिट कटेपछि bank account DR to share capital, हामीलाई बुझेको कुरा। अब 3 नम्बरमा इन्ट्री गर्ने। 3 नम्बरमा के गर्ने? अब माथि हेर्ने के दिएछ, एलोटमेन्ट। यहाँ के गर्ने? Share allotment account DR, share allotment account DR यहाँ कति इस्युड गरेछ? 5000। सबैमा यही 5000 लिएर इन्टु गर्ने। 5000 इन्टु एलोटमेन्टको कति रेट छ? 30 रुपियाँ। त यहाँ कति दिने? 30। टु गर्नु छ, टु सेयर क्यापिटल एकाउन्ट कति भइहाल्छ यो? यानि कि 1,50,000, यो पनि 1 लाख, डेबिट क्रेडिट बराबर हुनुपर्छ। नाइरेसन लेख्नु छ, narration share allotment money dues on कहिलेको बाँकी राखेको छ? 5000, 5000 कतिको रेटले त? 30 रुपियाँको रेटले भयो। त्यसपछि यसलाई अब के गर्नु छ हामीलाई? ब्याङ्कमा ल्याउनु छ। कहाँ ल्याउनु छ? ब्याङ्कमा। अब 3 नम्बर भयो, यहाँ 4 नम्बर लेख्नु। 4 नम्बरमा के गर्ने? Bank account DR to share allotment account. सोच्नु छैन, यहाँ जति छ, कति छ यहाँ एमाउन्ट? 1,50,000। यो एमाउन्ट सेम यहाँ ट्रान्सफर गरिदिनु छ, 1,50,000, यहाँ पनि 1,50,000। नाइरेसन लेख्नु छ, being share allotment money received. अब 5 नम्बरको इन्ट्री गर्ने। 5मा के गर्ने? 5 नम्बर दिने, share first and final call account DR to share capital account. यहाँ पनि केही सोच्नु छैन, यही एमाउन्ट लिने 5000। कति लिने? 5000। 5000 इन्टु यसको कति छ? फर्स्ट एन्ड फाइनल, त फर्स्ट एन्ड फाइनल दिएछ 50 रुपियाँ।
यहाँ पनि लिने 50 रुपियाँ। दुवैलाई इन्टु गरेपछि 2,50,000। यहाँ क्रेडिटमा पनि 2,50,000। नाइरेसन लेख्नु छ, नाइरेसन कम्पलसरी हो। नाइरेसन भनेको छोटकरीमा एक्सप्लेन गर्नु। सेयर फर्स्ट एन्ड, म सर्टकट युज गरेँ, first and final call money dues on कति 5000 सेयर अफ आरएस कति दिएछ यहाँ हेर्नु, 50 रुपियाँ त 50 भयो। अब यसको 6 नम्बर इन्ट्री गर्ने, 6 मा केही गर्नु छैन। Bank account DR to share first and final call account। जति यहाँ एमाउन्ट आएछ 2,50,000, यहाँ पनि सेम लेखिदिनु छ, 2,50,000 र 2,50,000। नाइरेसन लेख्नु छ, ब्याङ्क हुन्छ त हामीलाई थाहा छ रिसिभ भएछ। नाइरेसन लेख्नु, being share first and final call money received। यसपछि हामी बनाउँछौँ सेयर एलोटमेन्ट।